दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
परमेश्वरले तपाईँको एक घनिष्ठ साथी भएको चाहनुहुन्छ। जय मसीह तथा नमस्कार, म जमुना तामाङ कार्यक्रम स्पार्क my फेथको अङ्क 18मा तपाईँहरूलाई स्वागत छ। प्रिय हो, परमेश्वर हामी एक्लो भएको चाहनुहुन्न। उहाँ चाहनुहुन्छ कि हाम्रा एक वा बढी घनिष्ठ साथीहरू हुन्। उहाँ चाहनुहुन्छ कि हामीले अरूसँग पूर्ण सम्बन्ध निर्माण गरौँ। उपदेशकको पुस्तक 4 अध्यायको 9 पदमा यसरी लेखिएको छ, एक भन्दा दुई असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछ। कहिलेकाहीँ हामीलाई त्यस्तो व्यक्ति चाहिन्छ जससँग हामी आफ्नो मनको कुराहरू पोख्न सक्छौँ। हामीलाई रुनलाई कहाँ चाहिन्छ? हामीलाई त्यस्ता व्यक्ति चाहिन्छ जसलाई हामी आफ्नो भित्री रहस्यहरू बाँड्न सकौँ। तर त्यो व्यक्ति हामीले विश्वास गर्न सक्ने र परमेश्वरसँग बलियो सम्बन्ध भएको व्यक्ति हुनुपर्छ। यूहन्नाको पुस्तक 15 अध्यायको 13 पदमा यसरी लेखिएको छ, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठूलो प्रेम अरू कसैको हुँदैन। प्रिय हो, परमेश्वरले तपाईँलाई यस्तो साथी बनाउन चाहनुहुन्छ जसले तपाईँलाई यति धेरै माया गर्छ कि जब उनीहरूलाई लाग्छ कि तपाईँलाई उनीहरूको आवश्यकता छ, उनीहरूले सबै कुरा त्यागेर तपाईँको साथमा उभिनेछन् ताकि उनीहरू तपाईँको आवश्यकतामा तपाईँकै साथमा त्यहाँ हुन सकुन्। यूहन्नाको पुस्तक 15 अध्यायको 14 पदमा यसरी लेखिएको छ, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यो भने तिमीहरू मेरा मित्र हौ। प्रिय हो, परमेश्वरले यो विशेष साथीलाई तपाईँको जीवनमा ल्याउन अघि उहाँले यो जान्नु आवश्यक छ कि यस साथीसँगको सम्बन्धले तपाईँलाई त्यस्तो बाटोमा डोर्याउने छैन जहाँ त्यो साथी तपाईँको लागि येशूसँगको सम्बन्धभन्दा बढी महत्त्वपूर्ण बन्छ, जहाँ तपाईँ त्यस व्यक्तिसँग समय बिताउन यति धेरै मग्न हुनुहुन्छ कि यो तपाईँको जीवनमा परमेश्वरसँग समय बिताउनु र परमेश्वरले तपाईँलाई दिनुभएको बोलावट पुरा गर्नुभन्दा ठूलो प्राथमिकता बन्छ। व्यवस्थाको पुस्तक 4 अध्यायको 24 पदमा यसरी लेखिएको छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर भस्म पार्ने आगो र डाहा गर्नुहुने परमेश्वर हुनुहुन्छ। प्रिय हो, जब हामी मूर्ति पूजाको बारेमा सोच्दछौँ, हामी प्राय मानव निर्मित वस्तुहरूको बारेमा सोच्दछौँ, तर हामीले पूजा गर्न रोज्ने मूर्तिहरूमध्ये एक अर्को व्यक्तिसँगको सम्बन्ध पनि हो। कसैसँग भावनात्मक रूपमा यति जोडिन सजिलो छ कि हामी प्रार्थनामा समय बिताउन र परमेश्वरसँग दैनिक सङ्गति खोज्नुभन्दा उनीहरूसँग समय बिताउन बढी उत्सुक हुन्छौँ। आफ्नो जीवनको लागि परमेश्वरको योजना पछ्याउन खोज्नुको सट्टा तिनीहरूले त्यो व्यक्तिको वरिपरि आफ्नो जीवनलाई निर्माण गर्छन्। हितोपदेशको पुस्तक 18 अध्यायको 24 पदमा यसरी लेखिएको छ, धेरै साथीहरू भएको मानिसको पनि सर्वनाश हुन सक्छ, तर कुनै कुनै मित्र चाहिँ दाजुभाइ भन्दा नजिक टाँसिन्छन्। प्रिय हो, यदि तपाईँ साँच्चै त्यस्तो घनिष्ठ साथी पाउन चाहनुहुन्छ भने त्यो व्यक्तिलाई खोज्ने प्रयासमा आफ्नो समय खेर नफाल्नुहोस्, बरु आफ्नो पिता परमेश्वर र आफ्नो प्रभु येशू ख्रीष्टसँग नजिकको सम्बन्धको पछि लाग्नुहोस्। एकपटक परमेश्वरसँगको तपाईँको सम्बन्ध बलियो भएपछि उहाँलाई थाहा छ कि तपाईँले यो नयाँ साथीको लागि उहाँलाई त्याग्नुहुने छैन। परमेश्वरले पक्कै पनि त्यो व्यक्तिलाई तपाईँको जीवनमा ल्याउनुहुनेछ, किनभने उहाँ तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ र तपाईँले त्यो साथी भेटाएको चाहनुहुन्छ। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।